यतिखेर बालगायक सचिन परियारको निधन भएको छ। उनको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिएको छ। उनलाई दागबत्ती उनको हजुरबा गुल्मीदेखि काठमाडौँ आएका छन्। यतिखेर एउटा शोकको माहौल सिर्जना भएको छ। बालगायक सचिन परियारको निधनले गर्दा सम्पूर्ण कलाकारी क्षेत्रमा शोकको सिर्जना भएको छ। बालगायक सचिन परियारलाई उपचार क्रममा शिक्षण अस्पताल त्रिवी शिक्षण अस्पतालमा निधन भएको थियो। विडम्बना भन्नुपर्छ, यही प्रकृतिका अर्का गायक अथवा बालगायक अशोक दर्जीको चाहिँ एकदम राम्रो अवस्था छ, किनकि उनले केही दिन पछाडि मात्रै अब एउटा नयाँ मुभी गर्न गइरहेका छन्, मुभीको तयारी गरिरहेका छन्। उनकै मुख्य भूमिकामा एउटा फिल्मको निर्माण हुँदैछ। तर यहाँ आफैले गीत गाएर भाइरल भएका अर्का त्यही प्रकृतिका बालक सचिन परियारको चाहिँ निधन भएको छ। उनले आफ्नो स्वास्थ्यको बेलैमा उपचार गर्न नसक्दा अथवा उनको स्वास्थ्य अवस्थाले गर्दाखेरि उनको निधन भएको छ। अचम्मको कुरा के छ भने एकजना राम्रो व्यक्तिको हातमा संरक्षणले गर्दाखेरि यतिखेर अशोक दर्जीले राम्रो आफ्नो जीवनयापन गरिरहेका छन् भने अर्को भाइरल बालकले चाहिँ यतिखेर आफ्नो ज्यान गुमाउनु परेको छ। किनभने कि सचिन परियारका बाबुले सचिनलाई पनि राम्रो अवस्थामा स्कुलमा भर्ना गरेको हुँदा पनि तर उनका बाबुले नमानेर वा त्यहाँबाट विद्यालयबाट उनलाई जबरजस्ती बाहिर ल्याएको विभिन्न प्रमाण देख्न सकिन्छ। किनकि सामाजिक अभियन्ता र युट्युबरहरूले सचिनको निमित्त भोलि उपचारका लागि आवश्यक पर्छ है दाइ भनेर उनका निमित्त एउटा ब्याङ्क खातामा 10 लाख भन्दा बढी रकम जम्मा गरेको थियो। तर सचिनका बाबुले बेला बेला मेरो छोराले कमाएको पैसा मैले खानु पाउनु पर्छ है भन्दै विभिन्न मिडियामा आउने, गाली गलोज गर्ने, धम्की दिने यी किसिमका रवैया गर्न थालेपछि त्यहाँबाट पनि त्यो पैसा झिकेर सचिनका बाबुले आफ्नो जाँड रक्सी र विभिन्न बहानामा सक्न थाले। हुन त कलौटेले 10-12 लाख त केही ठुलो रकम होइन भनेर विभिन्न मिडियामा आएर बोलेको देख्न सकिन्छ, सुन्न सकिन्छ। उनले पैसाका निमित्त र रक्सीका निमित्त राति राति नाइट क्लबमा गएर पैसा उडाएको पनि विभिन्न भिडियो सार्वजनिक नभएका होइनन्। तर पनि सचिन बिरामी हुँदा उनलाई उपचार खर्च गर्नुपर्छ, उपचारका लागि आवश्यक पर्छ र जो गरिराख्नुपर्छ भनेर विभिन्न मान्छेले, समाजसेवी र अभियन्ताहरूले सचिनका निमित्त एउटा ब्याङ्क खाता पनि खोलेका थिए। तर सचिनका बाबु कलौटेले त्यसको पनि दुरुपयोग गरेको देखिन्छ। यदि पैसा बेलैमा भएको र दुरुपयोग नभइदिएको भए आज सचिनले पैसाको अभावमा आफ्नो ज्यान गुमाउनु पर्ने थिएन होला।